नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक सिनो कोरियन अंक र यसको प्रयोग।
कोरियन भाषामा दुई प्रकारका अंक हुन्छन्, ओरिजिनल कोरियन अंक र सिनो कोरियन अंक। यदि तपाईले ओरिजिनल कोरियन अंक र यसको प्रयोगको मेरो भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर अथवा डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ।
सिनो कोरियन अंक यो चाइनिज नम्बर हो, चाइनाबाट आएको नम्बर हो। यसलाई करोड, अरब, खरबसम्म लेख्न सकिन्छ।
पहिला सिनो कोरियन अंक पढौं र त्यसपछि यसको प्रयोगको बारेमा विस्तारमा जानौं। जिरोलाई यङ र खोङ भनिन्छ, एकलाई इल, दुईलाई ई, तीनलाई साम,
चार सा, पाँच ओ, छ युक, सात छिल, आठ फाल, नौ खु, 10 सिप, 11 सिबिल, 12 सिबी, 13 सिपसाम, 14 सिप्सा, 15 सिप ओ, 16 सिप युक, 17 सिप छिल, 18 सिप फाल, 19 सिप खु, 20 इसिप, 21 इसिबिल, 22 इसिबी, 23 इसिपसाम, 24 इसिप्सा, 25 इसिप ओ, 26 इसिप युक, 27 इसिप छिल, 28 इसिप फाल, 29 इसिप खु, 30 सामसिप, 31 सामसिबिल, 32 सामसिबी, 33 सामसिपसाम, 34 सामसिप्सा, 35 सामसिप ओ, 36 सामसिप युक, 37 सामसिप छिल, 38 सामसिप फाल, 39 सामसिप खु, 40 सासिप, 41 सासिपिल, 42 सासिबी, 43 सासिपसाम, 44 सासिप्सा, 45 सासिबो, 46 सासिप युक, 47 सासिप छिल, 48 सासिप फाल, 39 सासिप खु, 50 ओसिप, 51 ओसिपिल, 52 ओसिबी, 53 ओसिपसाम, 54 ओसिप्सा, 55 ओसिप ओ, 56 ओसिप युक, 57 ओसिप छिल, 58 ओसिप फाल, 59 ओसिप खु, 60 युक्सिप, 61 युक्सिप इल, 62 युक्सिप ई, 63 युक्सिप साम, 64 युक्सिप सा, 65 युक्सिप ओ, 66 युक्सिप युक, 67 युक्सिप छिल, 68 युक्सिप फाल, 69 युक्सिप खु, 70 छिलसिप, 71 छिलसिप इल, 72 छिलसिबी, 73 छिलसिप साम, 74 छिलसिप सा, 75 छिलसिप ओ, 76 छिलसिप युक, 77 छिलसिप छिल, 78 छिलसिप फाल, 79 छिलसिप खु, 80 फालसिप, 81 फालसिबिल, 82 फालसिबी,
83, 83, 84, 84, 85, 85, 86, 86, 87, 87, 88, 88, 89, 89, 90, 90, 91, 91, 92, 92, 93, 93, 94, 94, 95, 95, 96, 96, 97, 97, 98, 98, 99, 99, 100, 100।
दुईटै अङ्क एकचोटि 100सम्म पढ्नु अनिवार्य छ। ओरिजिनल कोरियन अङ्क 1 देखि 99 सम्म मात्र हुन्छ, जबकि यसको अर्कोतिर सिनो कोरियन अङ्क अरब, खरब, करोडसम्म लेख्न सकिन्छ।
कुनै पनि अङ्कलाई हजार, लाख, करोडसम्म पढेर याद गर्न सकिँदैन। याद गर्नको लागि ट्रिकको भिडियो मैले मेरो च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर पनि तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब सिनो कोरियन अङ्कको प्रयोगको बारेमा जानौं।
सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 1, मिनेट गन्दा। समयको चाहिँ मिनेट गन्दाखेरि बुन लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। यसको उदाहरण हेरौँ। 1분, यसको अर्थ 1 मिनेट।
अब हाम्रो अर्को उदाहरण, यो उदाहरणमा चाहिँ समय दिएको छ 10 बजेर 1 मिनटको। अब हामीले जस्तो कि पढेको छौँ कि बजेलाई समयमा चाहिँ बजेलाई सीलाई ओरिजिनल कोरियन अङ्कमा गनिन्छ र बुनलाई मिनेटलाई चाहिँ सिनो कोरियन अङ्कमा गनिन्छ। त्यसैले चाहिँ समयको उच्चारण गर्ने बेलामा यसलाई यसरी उच्चारण गरिन्छ, 열 시 1분, 10 बजेर 1 मिनेट।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 2, सेकेण्ड गन्दा छो लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण साम छो, यसको अर्थ 3 सेकेण्ड। अब दोस्रो उदाहरण 일분에 60초가 있습니다। यसको अर्थ 1 मिनेटमा 60 सेकेण्ड हुन्छ।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 3, महिना गन्दा। महिना गन्दा गेवल लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। यो महिना चाहिँ आवधिक महिना है, अवधिमा चाहिँ बितेको समय यति महिना भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ, 사 개월, यसको अर्थ 4 महिना। अब दोस्रो उदाहरण,
한국에 와서 5개월 동안 됐어요।
यसको अर्थ कोरियामा आएर 5 महिना अवधि भयो।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 4, साल गन्दा। साल गन्दा चाहिँ न्यन लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ, 1990년 입니다। यसको अर्थ 1990 साल हो। अब अर्को उदाहरण, 2000년 입니다। यसको अर्थ 2000 साल हो।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 5, महिना गन्दा। महिना गन्दा चाहिँ वल लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। यो महिना आवधिक महिना होइन, यो चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यसरी चाहिँ महिना गन्दाखेरि लगाइन्छ।
अब यसको उदाहरण हेरौँ, ओवल, यसको अर्थ मई महिना। अब यसको अर्को उदाहरण हेरौँ, खुवल इम्निदा, यसको अर्थ सेप्टेम्बर महिना हो।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 6, गते तारिक गन्दा इल लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ।
अब यसको उदाहरण हेरौँ, ओनुल छिरिल इम्निदा, यसको अर्थ आज 7 गते हो। अब दोस्रो उदाहरण, 이일에 만나요,
यसको अर्थ 2 गतेमा भेटौँ अथवा भेट्छु। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 7, हप्ता गन्दा। हप्ता गन्दा जुइल लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। इलजुइल, यसको अर्थ एक हप्ता। अब अर्को उदाहरण, इलजुइल थोङान यहेङ्गुल हेस्सुम्निदा। यसको अर्थ एक हप्ता अवधिसम्म भ्रमण गरे। अब सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 8, घर अथवा भवनको तल्ला गन्दा। घर अथवा भवनको तल्ला गन्दा छुङ लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। सामछुङ, यसको अर्थ 3 तल्ला। अब दोस्रो उदाहरण, हाक्यो ओछुङए इस्सुम्निदा। यसको अर्थ विद्यालय 5 तल्लामा छ। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 9, ठुला होटल वा अस्पतालका कोठा नम्बर गन्दा होसिल लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। छनुन खिसुक्साए सामहोसिरे साल्दा अथवा साम्निदा। यसको अर्थ म चाहिँ होस्टलको 3 नम्बर कोठामा बस्छु। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 10, पैसा गन्दा। पैसा गन्दा थोन लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। कोरियामा चाहिँ जहिले पनि पैसा सिनो कोरियनमा मात्र गनिन्छ। अब यसको उदाहरण हेरौँ। छन वन थोन छुसेयो। यसको अर्थ 1000 वन, वन भनेको कोरियन मुद्राको एकाइ, पैसा दिनुहोस्। अब हाम्रो सिनो कोरियन प्रयोग हुने पोइन्ट नम्बर 11, नम्बर गन्दा बन लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। ओरिजिनल कोरियन अङ्कमा चाहिँ बन लगाएर पटक गनिन्छ र सिनो कोरियन अङ्कमा चाहिँ बन लगाएर नम्बर गनिन्छ। अब यसको उदाहरण हेरौँ। 40 बन, यसको अर्थ 40 नम्बर। अब हाम्रो दोस्रो उदाहरण, साम्बन मुन्जे इम्निदा। यसको अर्थ 3 नम्बर प्रश्न हो। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 12, खानाको भाग वा सेट गन्दाखेरि इनबुन लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। फुलकोगी ओ इनबुन छुसेयो। यसको अर्थ फुलकोगी 5 भाग अथवा सेट दिनुहोस्। बुलगोगी चाहिँ एउटा कोरियन डिस हुन्छ। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 13, केजी, किलोग्राम वा ग्राम गन्दाखेरि किलोग्राम र खुराम लगाएर गनिन्छ। अब यसको उदाहरण, छनुन 50 किलोग्राम इम्निदा। यसको अर्थ म चाहिँ 50 किलो छु अथवा हो। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 14, फोन नम्बर भन्दाखेरि अथवा लेख्दाखेरि चाहिँ सिनो कोरियन अङ्कमा लेखिन्छ। फोन नम्बरलाई चाहिँ कोरियनमा छन्वा बनहो भनिन्छ। अब यसको उदाहरण हेरौँ। चे छन्वा बनहोनुन खु फाल खोङ खोङ ओ बन इम्निदा। यसको अर्थ चाहिँ मेरो फोन नम्बर चाहिँ 98005 हो। कोरियन भाषामा सबै प्रकारका नम्बर, बसको नम्बर, पासपोर्ट नम्बर, लाइसेन्सको नम्बर, नागरिकताको नम्बर, सबै नम्बर भन्दाखेरि चाहिँ यसरी नै फोन नम्बरलाई भने जस्तै छुट्टै छुट्टै भन्नुपर्छ। हामीले जसरी नेपालीमा सँगै 98 43 यसरी भन्छौँ, यसरी भन्यो भने चाहिँ हुँदैन, गलत हुन्छ, छुट्टै छुट्टै भन्नुपर्छ। अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 15, किलोमिटर, मिटर, सेन्टिमिटर गन्दाखेरि किलोमिटर, मिथ, सेन्टिमिटर लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। खु किलोमिटर,
यसको अर्थ 9 किलोमिटर। अब अर्को उदाहरण, 제 키는 160 सेन्टिमिटर입니다। यसको अर्थ मेरो उचाइ चाहिँ 160 सेन्टिमिटर हो।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 16, नर्मल कोठा गन्दा
हो लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ।
제 방은 10호입니다। यसको अर्थ मेरो कोठा 10 नम्बर हो।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 17, तापक्रम नाप्दा। तापक्रम नाप्दा दो लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ।
오늘은 기온이 30도입니다। यसको अर्थ आज तापमान 30 डिग्री छ।
अब हाम्रो सिनो कोरियन अङ्क प्रयोग हुने पोइन्ट नम्बर 18,
मे प्रति गन्दा। फोटोको प्रति गन्दा चाहिँ मे लगाएर सिनो कोरियन अङ्कमा गनिन्छ। अब यसको उदाहरण हेरौँ। 사진 2매 주세요। यसको अर्थ फोटो 2 प्रति दिनुहोस्। हाम्रो सिलेबसमा र हाम्रो एक्जाममा प्राय जस्तो ओरिजिनल कोरियन अङ्क नै बढी आउनको कारणले हामीलाई चाहिँ सिलेबसमा सिनो कोरियन अङ्कको बारेमा खासै प्रयोग दिएको छैन। हामीले चाहिँ यति मात्रै प्रयोग पढ्यो भने पनि ठिकै हुन्छ, धेरै पढ्ने आवश्यकता छैन, किनकि मेनली हामीलाई ओरिजिनल कोरियन अङ्कबाट बढी आउँछ। त्यसैले यतिको साथ भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा please do like, share and subscribe to my YouTube channel। र सिनो कोरियन अङ्क याद राख्ने ट्रिकको भिडियो छिटै आउनेछ, मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु।